सङ्घीय समाजवादी पार्टी नेपालले विगतका पार्टीहरू जस्तो चिप्ला कुरा र चाहिँ खस्रा आश्वासनहरू र चिल्लो कुराहरू गर्दै आएको छैन। यहाँहरू समक्ष वास्तवमा नेपाली जनताको अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने मोटामोटी थोर बहुत एजेन्डाहरू मात्र लिएर आएको कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु मित्रहरू। सङ्घीय समाजवादी पार्टी नेपालको लोकप्रियतालाई छेक्नको निम्ति, सङ्घीय समाजवादी पार्टी नेपालको कार्यक्रमहरूलाई रोक्नको निम्ति अहिले राज्यभित्र रहेका दलालहरू, राज्यभित्र रहेका एकात्मकवादीहरू, राज्यभित्र रहेका ती सामन्तीहरूले ठाउँ ठाउँमा हाम्रो आन्दोलनलाई, हाम्रो अभियानलाई र हाम्रो विचारलाई छेक्नको लागि विभिन्न प्रलोभनहरू, विभिन्न चाहिँ वाहियात भ्रमहरू र विभिन्न हिंसा हत्यात्मक कार्यक्रमहरू अगाडि बढाइरहेको कुरा यहाँहरू समक्ष जानकारी गराउन। पार्टी नेपाल भनेको जनताको हृदयमा बसिसकेको छ, जनताको मन मस्तिष्कमा बसिसकेको छ। त्यसैले ती दलालहरूको छेप्यास्त्रले, दलालहरूको भ्रमले सङ्घीय समाजवादी पार्टी नेपालको अभियान र कार्यक्रमहरू कहिले पनि छेक्न नसकिने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु मित्रहरू। सङ्घीय समाजवादी पार्टी नेपालको यो क्षेत्र नम्बर 7बाट हाम्रा उम्मेदवार दिपेन माला राई हुनुहुन्छ। म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने दिपेन माला राईले जित्न पनि सक्छ, हार्न पनि सक्छ। दिपेन माला राई सदनमा जान पनि सक्छ, नजान सक्छ, तर नपुग्न पनि सक्छ। तर एउटा सत्य कुरा के हो भने दिपेन माला राई पुगे पनि नपुगे पनि सङ्घीय समाजवादी पार्टी पुग्यो पुग्यो भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु मित्रहरू। अब चुनाव चिन्ह छाताले जित्यो जित्यो, सङ्घीय समाजवादी पार्टीले जित्नेछ, अब क्रान्ति भयो भयो, अब परिवर्तन भयो भयो भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु मित्रहरू। एउटा व्यक्तिले जित्नु ठुलो कुरा होइन, पार्टीले जित्नु पर्दछ। त्यसैले यहाँनिर लोकसागर सामाले जित्न सक्छ अथवा हार्न सक्छ, त्यो फरक कुरा हो। तर सङ्घीय समाजवादी पार्टी नेपालले जित्नेछ, अब छाता चिन्हले जित्नेछ, अब सङ्घीय समाजवादी पार्टीले जित्नेछ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु मित्रहरू।